आज म यहाँहरूमाझ मटकामा पकाएको खसीको मासुको रेसिपी लिएर आएकी छु। यसरी माटोको भाँडोमा पकाएको खसीको मासुको स्वाद एकदमै मिठो हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ 1 किलो खसीको मासुलाई लिएकी छु। अब यसमा स्वाद अनुसार नुनलाई राख्नुपर्छ। 1 चम्चा बेसारलाई पनि राखौँ, 1 चम्चा जिरालाई पनि राखेँ। यसरी नै केही ल्वाङ, सुकुमेल र दालचिनीलाई पनि मैले यसमा राखेँ। 3वटा सुकेको खोर्सानीलाई पनि राखौँ र केही बोक्रा सहितको लसुनलाई पनि मैले यहाँ राखेकी छु। अब यसमा हामीले तोरीको तेललाई पनि राख्नुपर्छ। अब यो सबै चिजलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसलाई आधा घन्टा जति छोपेर राखौँ। केही बेर रेस्टमा राखिसकेपछि अब यसको माथिबाट मैले 2वटा काटेको प्याजलाई पनि राखेकी छु। प्याज राखिसकेपछि पनि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यहाँ चाहिँ मैले खाना पकाउन मिल्नेवाला माटोको भाँडालाई लिएर ग्यासमा बसालेकी छु। अब यो मेरिनेट भएको मासुलाई हामीले माटोको भाँडामा हाल्ने। अब यसको माथिबाट मैले 2वटा तेजपत्तालाई पनि राखेकी छु। अब चाहिँ हामीले ग्यासलाई अन गर्नुपर्छ र ग्यासको फ्लेम चाहिँ हामीले मिडियम टु लोमा राखेर यो मासुलाई पकाउनु पर्ने हुन्छ। अब हामीले भाँडोलाई छोप्नुपर्छ र अब हामीले यसलाई छोपेर सानो आगोमा बिस्तारै पाक्न दिनुपर्छ। मासुलाई चाहिँ हामीले खोलेर बेला बेला चलाउँदै गर्नुपर्छ। अहिले चाहिँ मासुबाट हल्का पानी निस्किरहेको छ। पानी सुक्ने बेलासम्म चाहिँ हामीले यसरी नै पकाउँदै जानुपर्छ। अब चाहिँ छोप्दै पकाउँदै गर्दा हाम्रो यो मासुको पानी चाहिँ सुकिसकेको छ। मासुबाट चाहिँ हल्का यसरी तेल निस्किन थालिसकेको छ। अब यो स्टेजमा चाहिँ हामीले अदुवा लसुनको पेस्टलाई राख्नुपर्ने हुन्छ। यसरी नै भुटेको जिरा धनियाँको धुलोलाई पनि यसमा राख्नुपर्छ। 1 चम्चा कश्मिरी खोर्सानीको धुलोलाई पनि मैले यहाँ राखेकी छु। यसरी नै आधा चम्चा गरम मसलाको धुलोलाई पनि यसमा राख्ने। त्यसपछि मसलालाई राम्रोसँग मिक्स गरेर बेला बेला चलाउँदै यसलाई अझै केही बेर हामीले भुट्नुपर्छ। र यसरी नै मासु राम्रोसँग नपाकुन्जेलसम्म चाहिँ हामीले सानो आगोमा छोप्दै नै पकाउनु पर्ने हुन्छ। केही बेर छोपेर पकाइसकेपछि चाहिँ अब यो हाम्रो मासु पाकिसकेको छ। यसबाट बास्ना पनि एकदमै मिठो आइरहेको छ। अब चाहिँ हाम्रो यो माटोको भाँडोमा पकाएको खसीको मासु अथवा मटन इन मटका चाहिँ पाकेर रेडी भइसकेको छ। यसरी पाकेर तयार भएको मासुलाई चाहिँ मैले मटकामा नै सर्भ गर्दैछु। एकदमै मिठो लोकल स्टाइलको भएको छ। हजुरहरूले पनि यसरी नै सजिलैसँग मटन इन मटका घरैमा बनाएर खान सक्नुहुनेछ र आशा छ हजुरहरूलाई मन पर्नेछ। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।